राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। देशभरि मात्र नभनौँ, विश्वभरि अहिले बोलबमको हल्ला र विभिन्न खालको स्वरहरू सुन्न थालेछ। र सुन्न थालिएको किन हो? यो मेला बोलबमको मेला कस्तो मेला हो? जस्तै कि विशेष गरी भारतमा पहिला सुनिन्थ्यो, अहिले नेपालमा पनि सुन्न थालेको छ, त्यो पनि पशुपति क्षेत्रमा। र पशुपति क्षेत्रको बोलबम कस्तो मेला हो र अर्थात् श्रावणी मेला कस्तो मेला हो र कहिलेदेखि सुरु भएको हो, यसै विषयमा कुराकानी गर्नका लागि हामी समक्ष बोलबम कवडिया सङ्घका कार्यवाहक अध्यक्ष विश्वनाथ प्रसाद गुप्ता आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर।
धन्यवाद तपाईँको यो टेलिभिजन परिवारलाई।
हामी कुराकानी सुरुवात गरौँ बोलबम कवडिया सङ्घको बारेमा, हैन? यो कवडिया सङ्घ छ नि, कावडिया भन्छन् हैन, कति मान्छेलाई थाहा पनि छैन कावडिया भनेको के हो, बुझाइदिनु न आम जन।
काँवरिया, काँवरिया भनेको जुन कान्धोमा लट्ठी बोक्छ नि, यता पनि एउटा लोटा जस्तो लट्केको हुन्छ, उता पनि यो लट्ठीलाई काँवर भनिन्छ।
हजुर हजुर हजुर, जल बोक्ने, हजुर हजुर हजुर
त्यसैमा दुईपट्टि जल हुन्छ र एउटा हुन्छ डाक बम, यानि पीठमा बोक्ने हो र ऊ बाटोमा कहीँ रुक्दैन, दौडेको दौडे गर्छ, सिधै मन्दिर जाने हो।
हजुर
यदि रास्तामा ऊ कहीँ थक्यो या चोट लाग्यो, नाङ्गै खुट्टा हुन्छ, अनि यदि अब केही किलासिला गड्यो या पथरे लाग्यो भने उसलाई अरू मान्छेले बोकेर भए पनि मन्दिर पुर्याइदिइहाल्छ।
हजुर। ए, त्यस्तो व्यवस्था हुन्छ।
त्यस्तो सिस्टम। यहाँ पनि हामी त्यस्तै व्यवस्था छ। सुन्दरी जलबाट हाम्रो बोलबम काँवरियासँगको एम्बुलेन्स छ र प्रचारवाला गाडी पनि हुन्छ, जुन ओहोर दोहोरो गरिरहन्छ।
हजुर
कोही थाक्यो, कसैलाई चोटपटक लाग्यो कि उसलाई गाडीमा बोकेर भए पनि सिधै मन्दिर लाने हो।
हजुर, यो त व्यवस्था सुविधाको कुरा भयो होइन सर। यो कावडिया सङ्घ छ नि, त्यसमा त्यो चाहिँ कसरी स्टार्ट गर्नुभयो, कसरी यो सङ्घ बनाउनु भयो?
यो आज 28 वर्ष पहिला, यो हाम्रो यसपालिको 28औँ काँवर यात्रा हो, श्रावणी मेला।
हजुर हजुर
28 वर्ष पहिला एउटा छोटेलाल साह तेली हुनुहुन्छ बौद्धमा, उहाँले सुरु गर्नुभयो र मलाई खबर गर्नुभयो।
हजुर
त्यो बेला टेलिफोन थिएन, लाइन मात्रै थियो, यो मोबाइल सोबाइल थिएन।
हजुर हजुर
कालीमाटी आउनुभयो, म भेटेँ उहाँसँग, अनि ल हामी यसरी यसरी गर्ने, हामी इन्डिया जान्छौँ, 8 दिन 10 दिन समय लाग्छ, पैसा पनि नोक्सान हुन्छ, त्यो भएर हामीले अब यही सुन्दरी जल जाउँ, एकदम सफा पानी छ, ल्याएर भगवान् पशुपतिनाथमा चढाउँ भनेर कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
अनि हामी गइयो। त्यो बेला 11जना मात्रै थिए, 11जना मात्रै गएँ र यताबाट पनि पैदलै गएँ, उताबाट पनि पैदलै आएँ।
ए, त्यतिखेर 11जना मात्रै हुनुहुन्थ्यो। ए, त्यतिखेरको प्रवेश।
त्यो त त्यति बेला भयो। त्यति बेला त्यो एरिया मान्छेले के हो यिनीहरू अब त्यो मान्छेले सबैलाई थाहा थिएन नि बोलबम भनेको हो, शिवजीलाई जल किन चढाइन्छ, त्यो कुरो त अब त्यो एरियाको मान्छेलाई थाहा थिएन।
हजुर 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 हजुर
तर हामी गयौँ, 1 2 3 वर्ष गएपछि त्यहाँ हामी पनि कोही कसैको घर आँगनमा गएर बस्थेँ बेलुका।
हजुर
पहिला 11जनामा सुरु भयो, त्यसपछि 35जना गयो, त्यसपछि 150जना गयो। त्यसरी जाँदाखेरि हामीले यसरी यसरी हो, शिवजीलाई जल चढाउने यसरी हो, यसरी शिवजीलाई जल चढाइन्छ भनेर कार्यक्रम भयो। त्यो एरियामा अब बुद्धिजीवी छ नि त, पढे लेखेको मान्छे बुद्धिजीवी छ, त्यो हामीले बास दिनु थाल्यो।
हजुर। ए
ल आउनुहोस्, मेरो घर आँगनमा बस्नुहोस्, मेरो टोयलेट युज गर्नुहोस्, यहीँ बस्नुहोस्, केही फरक पर्दैन। एउटा धर्म गर्ने आउने मान्छे भने त्यो घर आँगनमा बास बस्दा बस्दै एउटा गोकर्णेश्वर मावि छ, त्यो गोकर्णेश्वर माविमा पहिला बस्ने व्यवस्थामा लाग्यो।
हजुर
तर त्यहाँ पनि अलिकति स्कुल डिस्टर्ब भयो भनेर बस स्ट्यान्डमै, बस स्टेसनको पूर्वपट्टि खै अहिले नाम बिर्सेँ, एउटा स्कुल छ, धेरै पुरानो स्कुल हो त्यो, त्यो स्कुलमा बास बस्यो।
हजुर हजुर हजुर।
त्यसपछि गोकर्णेश्वर माविमा बास बस्नु थाल्यो।
त्यतिखेरको मान्छेहरूको त्यहाँ मान्छे भन्नुभयो कति बुद्धिजीवी त ठिकै छ होइन, कति मान्छेहरू हुन्छ नि के हो भनेर अचम्म मानेको थिएन त्यतिखेर?
अन्त काँवरियालाई त त्यो बुझ्थ्यो पनि बाटोमा, दाइ के हो यो, यो दुईतिर यसरी लट्ठीमा बोकेको के हो?
हजुर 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 हजुर
अनि उसलाई हामी भन्थ्यो यसलाई काँवर भनिन्छ।
हजुर
जुन डाक बम हो, अनि त्यो एरियाको मान्छेले ओ डाका बम आयो भन्थ्यो कि त्यहाँ, डाका बम।
हजुर। ढाका बम। हजुर।
पीठमा जल हुन्थ्यो र ऊ दौडेको दौडे गर्छ, मतलब कहीँ पनि रोक्दैन, हिँडेको हिँड्यो, कोही दौडिनु सक्यो दौड्यो, नभए हिँडेको हिँडे गरेर सिधै मन्दिर जाने हो।
त्यो कावडिया बोक्छन् नि मान्छेहरू, त्यहाँ भक्तजनहरू भनौँ, मान्छेहरू त नभनौँ है, त्यो कावडिया चाहिँ के को लागि बोक्नुहुन्छ उहाँहरूले? के सुविधाको लागि हो कि त्यो बोक्नै पर्छ कि भाकल हुन्छ कि?
भने सुविधाको लागि भने एक्चुलीमा भाकल हुन्छ। म काँवर कान्धोमा बोकेर, जस्तो यहाँ नेवार समुदायमा खर्बन हुन्छ, त्यो नेवार समुदायको पनि पूजापाठमा प्रायः खर्बन युज हुन्छ।
हजुर हजुर
र उहाँको पूजापाठको सामान पनि खरबनैमा लिएर जानुहुन्छ। त्यस्तै हाम्रो यो पनि हो, भाकल हुन्छ। मेरो छोरा भइदिए, मेरो छोरी भइदिए अथवा कुनै सन्तान भइदिए भए हामी यसरी काँवर बोकेर भगवान्लाई जल चढाउनु भने भाकल हुन्छ।
हजुर।
त्यही भाकलको हिसाबले यो काँवर अथवा ढाकबम गर्ने हो।
जस्तै त्यो बोकेर हिँड्दाखेरि पहिला जस्तै 11 जनाबाट स्टार्ट गर्नुभयो हजुरहरूले होइन, त्यतिखेर चाहिँ पैदल आउने पैदल जाने भयो होइन, त्यतिखेरको अप्ठ्यारोलाई यसो सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई?
होइन, अप्ठ्यारो त त्यो बेलामा हामी अप्ठ्यारै हो। इन्डियाको बाबाधाम त सुल्तानगञ्जमा जल भरेर 120 किलोमिटर जानुपर्छ पैदल, यहाँ त जम्मा 7 किलोमिटर छ।
ए 7 किलोमिटर हुन्थ्यो।
हामीलाई अप्ठ्यारो लागेन, कुनै खास अप्ठ्यारो लागेन।
हजुर हजुर
यति हुन्थ्यो कि अलि हामी जहिले 10-11 जना सुरुमा चाहिँ आफूलाई कस्तो कस्तो हुने, यहाँ रातो पहेँलो कपडा पनि पाइएन त्यो बेला।
हजुर
मैले रक्सौलबाट हाम्रो संस्थापक हुनुहुन्छ, उहाँले रक्सौलबाट मगाउनु भएको थियो त्यतिखेर।
हजुर हजुर। ए त्यतिखेर जस्तै यो कुरा भनिरहँदाखेरि भारतको पनि नाम लिनुभयो, भारतको बोलबममा र नेपालको बोलबममा के भिन्नता छ?
भिन्नता के छ भने जस्तो हामी अब इन्डियामा जान्छौँ भने त्यहाँको मान्छेले तपाईँहरूले टाउको छोडेर अनि खुट्टा ठोक्नु आउनु भएको छ भन्छ क्या।
हजुर। ए
जस्तो केदारनाथको सिरिया ढोलेश्वर महादेव छ, जस्तो अब गङ्गा बागमतीको बागद्वारको जुन जल छ त्यो जल कति शुद्धता छ, कति सफा पानी हुन्छ।
हजुर हजुर हजुर
त्यो सफा पानी पशुपतिनाथमा चढायो भने पुण्य हुन्छ। र अब इन्डियामा पनि छ, इन्डियामा पनि अब करोडौँको सङ्ख्या छ।
हजुर
त्यहाँ गङ्गा जले भनिन्छ, गङ्गा नदीए छ, गङ्गामा जल भएर जान्छ।
हजुर
त्यहाँ पनि त्यति नराम्रो छैन, तर त्यहाँ जति सुविधा यहाँ चाहिँ छैन। त्यहाँ सरकारले पनि सुविधा दिन्छ, ठाउँ ठाउँमा तपाईँको खानेपानी खानेको व्यवस्था गरिदिन्छ।
हजुर
त्यहाँ 8 दिन समय लाग्छ, तपाईँको निःशुल्क भोजनको व्यवस्था हुन्छ त्यहाँ बाटो बाटोमा।
हजुर हजुर
यो काँवरहरू राख्ने कहीँ बाँसको मचान बनाएको हुन्छ, जल राख्ने ठाउँ हुन्छ, सुत्ने ठाउँ हुन्छ भने राति सुत्नु पाइयो भने जल झुनाउने डोरी लगाएको हुन्छ, त्यसमा जन भुइँमा त राख्नै हुँदैन, झुनाउने मात्रै हो।
हजुर हजुर हजुर
यो जलको महत्त्व यति हो, त्यो काँवर पनि झुनाउने बाँसको मचान हुन्छ र यो जुन ढाक बम हुन्छ अथवा कोही पिठमा बोकेर हिँड्छ भने त्यो झुनाउनेलाई डोरी र बाँसको व्यवस्था हुन्छ, त्यसमा बाँसेर झुनाउने मात्रै हो, भुइँमा त राख्नै हुँदैन।
हजुर हजुर हजुर। ए त्यो व्यवस्था छ कि छैन यहाँ?
यहाँ त्यो व्यवस्था अहिले छैन। यहाँ 8-10 वर्ष पहिला 2-4 ठाउँमा हामी गरेको थिएँ, तर यहाँ कस्तो छ भने यहाँ जम्मा तपाईँको पैदल हिँड्यो भने 1 घन्टाको बाटो छ, 1.25 घन्टामा पशुपति आइपुगिन्छ।
हजुर हजुर। ए 1 घन्टाको बाटो। हजुर हजुर
त्यसको लागि यहाँ खास त्यति सुविधाको आवश्यकता थिएन। हामी 2-3 वर्ष गरेको हो, तर खास त्यसमा उपलब्धि भएन।
हजुर हजुर। अब हजुरले सरकारको कुरा पनि निकाल्नुभयो होइन, सरकारबाट के सहयोग गरिदिँदा, जस्तै इन्डियाको बोलबममा सरकारले धेरै सहयोग गरेको हुन्छ, करोडौँ मान्छे आउँछ त्यहाँ, नेपालको त झन् पहिला उतै जानुहुन्थ्यो होइन, अहिले पो प्रचार भयो होइन, यहाँ आउन थाल्नुभयो होइन मान्छेहरू। यसलाई हेर्दाखेरि सरकारसँग अब चाहिँ हजुरहरूको माग के छ त खास?
सरकारसँग हामीले के माग्ने, सरकारले आफै पुगेको छैन।
तैपनि दिँदाखेरि अब यो गरिदिँदा राम्रो हुन्थ्यो।
इन्डियामा अब इन्डियामा यस्तो छ कि तपाईँको सरकार पनि यसमा लागिपर्छ, सरकारले सुविधा दिइदिन्छ, उसले मान्छे राखिदिन्छ, ल खाना खुवाऊ, धेरै टाढा हुन्छ, तातो पानी गरेर त्यहाँ राख्छ खुट्टा धुनलाई, खाना फेरि खुवाउँछ, तातो पानीले खुट्टा पनि धुन्छ, सेवा पनि राम्रै गर्छ, कहीँ सुत्ने व्यवस्था छ फ्रीमा छ, नुहाउनु छ फ्रीमा छ।
हजुर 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 हजुर
अब यहाँको सरकार हामीले त अहिलेसम्म केही सुविधा दिएको छैन। हाम्रो त दर्ता छ, हाम्रो यहाँ दर्ता भएको छ।
हजुर हजुर। दियो भने के चाहनुहुन्छ हजुरहरूले? मैले सोधेको थिएँ।
सरकारसँग हामीले के चाहन्छौँ भने अब बोलबम काँवरिया सङ्घको लागि सुन्दरी जलमा एउटा 42 रोपनीको जग्गा छ, जुन ओडाले लेखेर नगरपालिकालाई दिएछ, नगरपालिकाले पनि लेखेर दिइदिएछ।
हजुर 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 हजुर
अब संसदमा, यहाँको संसदमा दिने सुविधा रहेछ यो।
हजुर
जबसम्म संसदबाट पारित हुँदैन तबसम्म त्यो जग्गा हामीले भोग चलन गर्नु पाइँदैन।
हजुर
नामसारी त गर्नु हामीले मिल्दै मिल्दैन, तर भोग चलन गर्नु पाइदिए भए हामी पनि दाताहरूलाई ल्याएर त्यहाँ सङ्घ संस्था, बाल आश्रम, वृद्धाश्रम बनाएर त्यहाँ अलिकति यसो एक महिना त हामीले युज गर्थ्यौँ, 12-11 महिना त त्यही एरियाको मान्छेले युज गर्छ।
हजुर
कुनै यस्तो कार्य गर्थ्यो जहाँ सबैको कल्याण हुन्थ्यो।
हजुर हजुर हजुर। कल्याण हुन्छ।
मानौँ कि अब वृद्धाश्रम छ, आजभोलिको छोराछोरीको पनि कुनै भरोसा छैन।
हजुर हजुर हजुर।
मेरो पनि एउटा छोरा छ, ऊ पनि बाहिर गइदियो भने मलाई पनि लगेर त त्यसैमा राख्ने होला।
सबै विदेश। हजुर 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 हजुर
त्यसको लागि म पहिल्यै खाका तयार गरौँ भनेर सरकारले यदि त्यो जग्गा दिएको भए हामी चाहिँ दाता खोजेर छ हामीसँग, दाता छ पनि,
हजुर हजुर हजुर। दादा छ, रेडी छ।
दाता छ हामीसँग, यसो बालाश्रम वृद्धाश्रम बनाउने हामीसँग दाता छ, हामी बनाउनुतिर लाग्थ्यौँ त्यहाँ यदि सरकारले हामीलाई त्यो सुविधा दिएको भए।
हजुर। जस्तै पशुपतिको बोलबम र भारतको बोलबममा आर्थिक रूपमा कुन राम्रो?
होइन, उहाँको बोलबम सङ्घ छ, अब उहाँको त सबै कुरा सस्तो हुन्छ, यहाँ त हामी धेरै महँगो हुन्छ यहाँ।
हजुर हजुर
तर यहाँ पनि हामीले आफ्नो खल्तीबाट पनि लाग्छ, दाताको सहयोगमा पनि चल्छ, सरकारको केही सहयोग छैन, सरकारले केही हामीलाई सहयोग दिँदैन।
हजुर हजुर, केही सहयोग छैन होइन? एउटा आम कवरिया भनौँ न, आम भक्तजनहरूलाई जस्तै कि तराईबाट आउनलाई एक रातमा त पुगिन्छ यहाँ, एक दिनमा भनौँ न 8 घन्टामा पुगिन्छ।
हो, पुगिन्छ।
जस्तै इन्डियामा पनि त्यति घन्टा नै लाग्ला होइन जानलाई होइन?
होइन, इन्डियामा जानलाई कमसेकम 10 दिन समय चाहियो, 8-10 दिन, 8-10 दिन चाहियो र कमसेकम 10,000 रुपियाँ भारू चाहियो, 10,000 भारू चाहियो।
कुन सुविधा हजुरलाई यसो 8-10 दिन चाहियो, समय छुट्टै गयो। ए 10,000 भारू चाहियो। जस्तै नेपालको गऱ्यो भने?
अनि नेपाल गऱ्यो भने अब के 800 रुपियाँ नाइटको बसको भाडा छ, 800 रुपियाँ सुमोको छ।
हजुर हजुर हजुर,
तराईबाट के हामीमा त तपाईँको बङ्गाल, बिहार र युपीबाट आधी आधी मान्छे यहाँ आइपुग्छ, जसलाई पर्यटक रूपमा पनि आयो।
ए पर्यटक रूपमा होइन? हजुर
यो चिसो ठाउँ छ, यो त स्वर्ग हो, यो देश त स्वर्ग हो। यहाँको मौसम हेर्नुहोस्, यहाँ न मच्छर माछी केही पनि देखिँदैन।
हजुर हजुर हजुर
उहाँहरू यहाँ घुम्ने हिसाबले पनि आइन्छ।
हजुर
हामीले पर्यटक एरिया सुन्दरीजललाई बनाउनु खोजेकै हो। यदि सरकारले हामीले त्यो जग्गा उपलब्ध गराएको भए हामी दाताहरूको सहयोगमा बनाउँथ्यौँ,
हजुर, लाखौँ लाखौँ भारतीय पर्यटक चाहिँ आउन सकिन्छ।
आउँथ्यो। अनि अब मानौँ कि अब नाइट बस चढेर आए पनि 1-2 हजारमा काम चल्यो, 1-2 हजार रुपियाँ अरू खर्च हुन्छ, 4 हजारमा काम चल्यो र एक दिनमा काम चल्यो।
हजुर हजुर, ए एक दिनमै भन्नु।
आज नाइटले आयो, भोलि नाइटले हिँडिरहि पायो।
हजुर हजुर,
जस्तो आज हामी जल चढाइयो, आज त नाइटमा आफ्नो गाउँ जान पाइयो त। इन्डियामा 8 दिन लाग्छ र त्यहाँ पैसाको पनि नोक्सान धेरै छ। यहाँ एक दिन दुई दिन हद्द लागे 2 दिनको काम हो, 2 दिनमा यो कार्यक्रम सम्पन्न हुन्छ, आफ्नो आफ्नो घर जाँदा नि हुन्छ। आफूले कमाइए भने मात्रै भगवान्ले जस दिने हो। 10 दिन अब लगाएरै जाने हो र मन सफा छैन भने भगवान्ले त जसै दिँदैन,
जसै दिँदैन, भगवान् पनि जस दिँदैन होइन?
जस दिँदैन।
जस्तै कर्म चाहिँ गर्नै पर्छ।
आफूले कर्म गर्नै पर्यो।
जस्तै हजुरहरूको काँवरिया सङ्घ कसरी चलाइरहनु भएको छ?
हजुर,
हजुर कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन?
काँवरिया सङ्घ हाम्रो भनेको दाताहरूको सहयोगमा चल्छ यो।
हजुर हजुर
एकजना कुलदीप बन्सल छ, उहाँले 30 डेक्ची खिर बनाउँछ ठुल्ठुलो डेकमा।
हजुर हजुर
उहाँले चामल, चिनी, दुध, काजु, किसमिस, उसको जति मसाला छ ऊ एक्लै गर्नुहुन्छ। जस्तो यहाँ अगरबत्ती छ, सावित्री अगरबत्ती कञ्चनजङ्घा, उहाँले हामीलाई ब्यानर सहयोग गर्नुहुन्छ।
हजुर
ब्यानरमा सौजन्य उहाँको हुन्छ र उहाँले पनि 2-2.5 लाख रुपियाँको ब्यानर छपाइदिनुहुन्छ।
हजुर
त्यस्तै दाताहरू छ, जस्तो कोही अब दाताहरू ल यो खानेकुराको तेल सबै एकजना श्रीराम शाह सोफा उहाँको बनाउने काम हो, उहाँले पनि यसपालि 70 कार्टुन पुडी छान्ने तेल र 20 कार्टुन खाने तेल उहाँले एक्लै दिनुभयो।
हजुर हजुर,
मोटामोटी 1.5 लाख जतिको होला त्यो।
ए हजुर
त त्यस्तै छ। कसैको हुन्छ कि कमाएर मात्रै पनि हुँदैन, भगवान्को काममा लाग्दाखेरि फेरि भगवान्ले त्यसमा जस दिने नि हो क्या। त्यो एउटा हिन्दी फिल्ममा दिए नि, गरिबों का सुनो तुम्हारा सुनेगा, 1 रुपियाँ देगा तो 1 लाख मिलेगा, त्यस्तै भयो।
हजुर हजुर हजुर, धर्मलाई रक्षा गर्छौँ भने हामीलाई धर्मले रक्षा गर्छ भने त्यस्तै हो होइन?
गर्छु भने एकदम 100% हो। त्यस्तै हो।
जस्तै यो कुरा भनिरहँदाखेरि पशुपतिमा, अब पशुपतिमा आउँ हामी होइन, त्यो मेलाको कुरा गरौँ। जस्तै राति हेर्दाखेरि त्यहाँ एकदमै आइतबार है, राति एकदमै भक्तजनको भिड हुन्छन्, देखिन्छन् होइन? त्यहाँको म्यानेज कसरी गरिरहनु भएको छ, त्यहाँ खाना पनि खुवाइरहेको हुन्छ होइन, विभिन्न खालको प्रसादी पनि लिइरहेको हुन्छ मान्छे, यसको बारेमा भनिदिनुहोस् न थोरै।
पशुपतिमा भनेको जस्तो हाम्रो बोलबम काँवरिया सङ्घको 41 जनाको कार्य समिति छ, त्यसमा म एकजना कार्यवाहक अध्यक्ष छु। 43वटा उपसमिति छ।
ए 43वटा छ।
सब हामीले ललितपुर, भक्तपुर र किर्तिपुर लगायत मतलब हामी 43वटा छ। सबको काम विभाजन हुन्छ। मेरो जिम्मा छ, मेरो जिम्माको काम सिद्ध्याउनु पर्यो, तपाईँको जिम्माको छ तपाईँ सिद्ध्याउनु पर्यो, कार्यक्रम सफल भइहाल्छ। पशुपतिमा एउटा दुःख लाग्दो कुरा के छ, पहिला हामीलाई जो आए पनि लाइनमा लाग्नै पर्ने।
हजुर
अहिले पशुपति विकास कोषले हामीलाई मोटामोटी 8-10 वर्षदेखि लाइन लाग्नु पर्दैन। आम जनता लाइन लागेको छेउबाट बोलबम बोलबम भन्दै मन्दिर जानु दिइराख्नु भएको छ।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तर यसपालि दुःख कहाँ लाग्यो भने अब सुन्दरीजलमा कार्यक्रम गर्नु पाइएन त अब गर्ने कहाँ?
हजुर,
पोहोर साल पनि हंस मण्डपमा गरियो पशुपतिमा, यसपालि पनि गर्यो। तर हामी अब धर्मको काम गर्दाखेरि शुल्क तिर्नुपर्छ, 1 रुपियाँ स्क्वायर फिट।
त्यहाँ पशुपतिमा?
यसपालि पशुपतिमा तपाईँले टेन्ट हेर्नुभएको थियो, 200 बाई 200 को टेन्ट हो, 10 पिस बढी नै होला, तर उहाँहरूले 400 स्क्वायर फिटको 40,000 रुपियाँ तिरेका छौँ एक दिनको, 40,000 रुपियाँ।
हजुर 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 हजुर, एक दिनको? हजुर,
40,000 रुपियाँ तिरेर अनि बल्ल त्यहाँ कार्यक्रम गर्नु पाइएको हो। त्यस्तो छ।
ए त्यस्तो छ, त्यस्तो अवस्था छ।
जब हामीले धर्म गर्ने हो र पशुपति विकास कोषमा हाम्रो बोलबम काँवरिया सङ्घ एउटा सदस्य पनि छ, यो बहुत गर्व लाग्ने कुरा हो।
हजुर हजुर
किनभने हामी कार्यक्रम पनि त्यस्तो हो। तर अब एउटा सदस्यसँग पनि ठाउँ न फ्रीमा दिइकन के शुल्क लिएर आए, हामीले पनि मागेको 5, 10, 20 रुपियाँ मागेको चन्दा ल्याएर उहाँहरूले 40,000मा दिएको।
जस्तै तपाईँ त कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन, कसरी मिलाउनुहुन्छ थोरै भनिदिनु न। जस्तै थुप्रै उपसमितिहरू छ, अब जस्तै कि अब देशमै भने हो भने पार्टी पार्टी धेरै पार्टी भइसक्यो, कुरा मिलाउनै गाह्रो छ, तपाईँको छिनछिनमा सरकार परिवर्तन हुन्छ, तपाईँहरूको के छ त्यो स्थिति?
सबै उपसमिति हाम्रोमा त्यस्तो छैन, हाम्रोमा गुटबन्दी त छँदै छैन।
छँदै छैन कुनै पनि पार्टी होस्।
म हरेक मिटिङमा भन्छु,
हजुर
हामी विपक्षी बन्दै बन्दैनौँ, हामी गुटबन्दी गर्दै गर्दैनौँ। धर्म हो, आफ्नो आफ्नो जिम्माको जति भ्याए त्यति काम गरौँ, कार्यक्रम सफल भइहाल्छ। गुटबन्दी गऱ्यो भने त्यो त नेताले गुटबन्दी गर्ने हो, हामीले गरे त कहाँ हुन्छ र। धर्म सबैको एउटै हो। जस्तो हाम्रै एउटा बोलबम काउरिया सङ्घ छ, त्यसैबाट अलिकति खाने सुविधा अलिकति हाम्रोमा त लाइन लाग्नुपर्छ खाना खानलाई। एउटा अर्को पनि गयो, साइड भयो, अर्को सङ्घ खोल्यो भोलेनाथ कौरिया सङ्घ।
हजुर
त्यसैबाट एउटा अर्को फुट्क्यो त एउटा पशुपति कौरिया सङ्घ, एउटा ओम बोलबम कौरिया सङ्घ। तर रुख भनेको बोलबम कौरिया सङ्घ नै हो। त्यहाँबाट हाँगा अलिकति 4जना चाहिँ 3जना फुट्केछ, तर ठिक छ, त्यो गएको पनि राम्रो हो।
हजुर हजुर हजुर
किनभने सबैजनाले एक एक सोमबार कार्यक्रम गरे भए त एक महिना मेला लाग्यो नि, र सबैले जल चढाउनु पाइयो नि।
हजुर हजुर
जस्तो मेरो वर्कसप छ, मेरो वर्कसपमा 12जना स्टाफ छ, त सबैले दुई दुईजना एक एक हप्तामा गयो भने वर्कसप पनि बन्द भएन, काम पनि चल्यो।
हजुर हजुर काम पनि चल्यो।
अनि एक दिन मात्रै हामीले गऱ्यो भने त सबै गएपछि त भिडभाड पनि धेरै भयो, म्यानेज गर्ने नि गाह्रो, र वर्कसप पनि बन्द भयो।
हजुर हजुर हजुर
त्यो भएको हुनाले हामीबाट यदि साथीहरू अर्को सङ्घ खोल्नु भएको छ, हामीलाई कुनै गुनासो छैन।
हजुर
तर पनि हामी भनेको अलि उहाँहरूभन्दा अलि ठिकठाक पोजिसनमा छु र हाम्रोमा गुटबन्दी छँदै छैन।
हजुर
म त कतिचोटि भनिसकेँ भाइ मेरो पद कोही ल्याऊ, म बरु प्रवक्तै बन्छु, यो अरूले गर, म पनि सहयोग गर्छु यसमा, कोही छोड्दै छोड्दैन।
हजुर हजुर। जस्तै एउटा मेलामा अब सोध्न बुझ्न खोजेको के हो भने खास दर्शकहरूलाई पनि बुझाइदिनुहोस् होइन, हामीले त अफलाइनमा पनि बुझ्न सक्छौँ। दर्शकवृन्दलाई के बुझाइदिनु भने यो मेलामा जस्तै कि आइतबारको मेला, सोमबारको मेलामा हजुरले कति खर्च लाग्छ यो आयोजना गर्नलाई?
खर्च भनेको चिज अब दाताहरूको सहयोगमा चल्ने संस्था, खर्च हाम्रो ऊ त मान्छेले आफ्नो आफ्नो भने नि मैले, तेल एकजनाले दिन्छ, खिर एकजनाले दिन्छ, ब्यानर एकजनाले दिन्छ, चामल मोटामोटी 10-12 लाख रुपियाँ जति लाग्छ होला जस्तो लाग्छ यो एउटा मेलामा।
हजुर हजुर हजुर। तैपनि समग्रमा त टोटल त गर्नुभयो होला एउटा मेलामा।
जस्तो हिजो कार्यक्रम भयो नि 10-12 लाख रुपियाँ लाग्छ, किन टेन्ट तिर्नै पऱ्यो, बाजा तिर्नु पऱ्यो, मधेसबाट गायककार आउँछ उसलाई दिनै पऱ्यो, यी सब कार्यक्रम गर्दा 10, 12, 15 लाख जतिभन्दा लाग्दैन जस्तो लाग्छ।
हजुर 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 हजुर। जस्तै हजुरले राति पनि भन्नुभएको थियो, अहिले पनि दर्शकवृन्दलाई भन्दाखेरि केही राहत हुन्छ भनेर मलाई लाग्छ होइन। जस्तै कि 20वटा बस फ्री गर्नुहुन्छ हजुर राति होइन, त्यो हजुर हजुर
हो हो। पहिला सुन्दरीजलमा भएको प्रोग्राममा त हाम्रो उपसमितिले आफ्नो आफ्नो एरियामा चाहेको अनुसार, जस्तो अब मेरो कुलेश्वरमा छ त हामी बढी भक्तजन हुन्छ, सहयोग पनि बढी उठ्छ भने त्यहाँ 5-7वटा बस हुन्छ, सबै रोडमा लगाउने हो, ब्यानर झुनाउने हो, भक्तजनलाई बसाल्ने, सुन्दरीजल पुर्याउने हो।
हजुर हजुर
अब यसपालि पशुपतिमा भयो, पशुपतिमा भएपछि हामीले धेरै बस व्यवस्था गरेँ, किनभने 20 रुपियाँमा चढ्यो भने काठमाडौँ कतैबाट 20 रुपियाँ चढ्यो भने पशुपति पुगिहाल्छ।
हजुर
पशुपतिबाट बरु हामीले बस राखेका थिएँ, त्यो रातभरि उसको एउटा टिम छ, त्यो टिमले रातभरि उसले टोकन दिन्छ बसवालाई, ऊ गएर एक टिप झारेर आउँछ, उताबाट लिएर पनि आउँछ।
ए ए ए
हामीले त्यसरी रिजर्भ गरेर भक्तजनलाई सुविधा दिने हो।
हजुर हजुर
कतिले हिँड्नु सक्दैन, कोही जानेले त जल भर्छ, हिँडेरै आइहाल्छ।
हजुर
कतिले यदि अब बुढो छ, बच्चा छ, काखे बच्चा छ, अनि कोही मैले छ अथवा कसैको खुट्टामा दुखेछ, कोही सक्दैन भने उसलाई त त्यही अर्को भयो, त्यो एउटा लिएर गयो, अर्कोमा चढ्यो नि उसले पैसा लाग्दैन, त्यसमा बोलबमको एउटा ब्यानर झुनिरहेको हुन्छ।
हजुर हजुर। जस्तै अब यो कुरा भनिरहँदाखेरि हजुरले मैले त्यहाँ के देखेँ भने प्रायःजसो मधेस प्रदेशको मान्छे भनौँ न, तराईतिरको मान्छे होइन। अब यो मेला राम्रो मेला हो, यो मेलामा यसरी भक्तजनले पूजा गर्दाखेरि यो यो हुन्छ पनि भन्नुभयो होइन। त आम जनमानसलाई, नेपाली त नेपाली हौँ हामी होइन, सबैलाई के भन्न चाहनुहुन्छ हजुरले?
हो, यो मधेसको र तराईको मात्रै होइन, पहिला त मधेस तराईको मात्रै जान्थ्यो, अहिले त पहाडवासी पनि यसमा जानुहुन्छ।
हजुर हजुर
हाम्रो कार्य समितिमा पनि पहाडवासी छ, उपसमितिमा पनि पहाडवासी छ, लामा छ, मगर छ, नेवार समुदाय पनि छ।
हजुर हजुर हजुर
नेवार समुदाय पनि हाम्रोमा उपसमितिमा छ। उहाँहरूले मजाको टिम लिएर जानुहुन्छ, आफ्नो आफ्नो टिम आफ्नो आफ्नो एरियामा लिएर जानुहुन्छ र सबैको अहिले समग्र भइसकेको छ।
हजुर
यो मधेसी पहाडीको मात्रै छैन, मधेसी र तराईवासी र इन्डियाको मात्रै होइन, अहिले सबै जानुहुन्छ।
हजुर
शिवजी कसलाई चाहिएन, यस्तो बाबा पशुपतिनाथको पावन नगरीमा हामीले पशुपतिनाथ कसलाई चाहिएन?
हजुर
लगभग लगभग मलाई लाग्छ कि हामी 80-85% त यहाँ हिन्दू नै होला, सनातन धर्म मान्ने नमान्ने सायद कमै मान्छे होला। र यो धर्ममा जल नचढाउने अहिले मान्छे नै भयो, अहिले हामीले म्यानेज गर्नु गाह्रो भइसक्यो, यति मान्छे जान्छ,
जस्तै राति कति मान्छे थियो खास त्यहाँ खास?
हामी मान्छे गिट्नै सक्दैन। कति मान्छे यहाँ खाना खान्छ, कति यहाँ विश्राम गर्छ, कतिले प्रोग्राम हेर्छ, कति सिधै सुन्दरीजल जान्छ।
हजुर हजुर। ए ए अँ त्यो पनि छ त्यो।
हामीले खाना खुवाउने जस्तो हामीले प्लेट ल्याउँछौँ रे, जस्तो 12 गते रेली थियो हाम्रो, हामीले खाना खुवाउनलाई हामी जुन प्लेट किनेर ल्याउँछौँ नि त्यो कागजको, त्यो प्लेट हाम्रो कति खर्च भयो त्यही अनुमान लगाउने हो, गिन्नु त सक्दै सक्दैन, सक्दै सक्दैन।
कति त मोटरसाइकलको र्याली पनि थियो त्यहाँ। हजुर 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 हजुर। ए सक्दै सक्दैन होइन, त्यो पनि त्यसमा अनुमान त होला, तर सबैले खाँदैन होला सायद।
मोटामोटी मलाई लाग्छ हिजो सुन्दरीजलदेखि पशुपतिनाथसम्म जुन हिजो कार्यक्रम थियो नि, मलाई लाग्छ कि 2.5 लाख जति मान्छेको अनुमान गरिएको छ, 2.5 लाख।
हजुर हजुर। 2 लाखको है, 2.5 लाख।
आज म बिहान 4 बजेसम्म कार्यक्रम गरेर सफल भएपछि बल्ल हामी चाहिँ गाडी लिएर निस्केको।
हजुर हजुर हजुर।
तपाईँको मित्र पार्कसम्म लाइन थियो र एउटा लाइन गुजेश्वरी माई मन्दिरसम्म थियो।
ए ए ए ए ए
यो बिहान गएको, किन बिहान त मन्दिर चाँडै खुल्दैन, तपाईँ 7 बजे मन्दिरतिर आइपुग्नुहोस्, लाइन बस्नु पर्दैन।
हजुर हजुर
तर राति अब 2 बजे आयो भने त मन्दिर खुला छैन त, लाइन त बस्नु पऱ्यो। त्यसमा त अब भक्तजनको पनि कमी देखिन्छ नि।
हजुर हजुर
कमी पनि के भनौँ, उहाँहरूलाई पनि कोही अफिस जानु छ, कोही काम गर्नु छ, राति 2 बजी नै जल भरेर आयो, लाइनमा बस्यो, 4 बजीसम्म 5 बजी जल भऱ्यो, गएर 2-3 घन्टा आराम गर्छ, खाना खाएर अफिस जान्छ, आफ्नो काममा लाग्छ।
हजुर हजुर
त्यो पनि राम्रै हो, 2-3 घन्टा लाइनमा बस्नु बिहान आएको हुनाले।
हजुर हजुर।
न त अहिले हामीलाई 7 बजेसम्म पुगेपछि लाइन बस्नु पर्दैन, सिधै मन्दिर जाने हो।
जस्तै अब चाहिँ भक्तजनको लागि जस्तै त्यहाँ महिलाहरू पनि देखेँ मैले, के व्यवस्था छ पुरुष र महिलाको लागि खास?
हामीले जुन पशुपतिमा जुन टेन्ट हाम्रो जुन कार्यक्रम थियो नि, त्यसमा महिलाको लागि एकतिर हामी डोरीले बारिएको हुन्छ, त्यसमा महिला टिम मात्रै बस्छ, महिला भक्तजन मात्रै बस्छ।
हजुर हजुर हजुर।
महिला भक्तलाई स्वयंसेवक हाम्रो महिला मात्रै हुन्छ, महिला स्वयंसेवक हुन्छ।
ए महिला मात्रै। हजुर हजुर
उहाँहरूले महिलाले मात्रै सहयोग गर्ने हो। के काम छ, महिलाको वासरुम हामी अलगै छ, जेन्ट्सको अलगै राख्छु, उहाँहरूको बस्ने ठाउँ अलग हो, हाम्रो बस्ने ठाउँ अलग हो।
हजुर हजुर हजुर
हामी त्यसरी छुट्याएर हिँड्छौँ। यदि श्रीमान श्रीमती आएछ भने सँगै बस्ने हो, एउटा यतापट्टि एउटा यतापट्टि।
हजुर। ए त्यसरी छुट्याउनु।
त्यसरी गरेन भने अलि राम्रो हुँदैन के।
हजुर हजुर।
कार्यक्रम सफल पार्नलाई पहिला हामीले पनि सभ्य बन्नुपर्छ, अनि कार्यक्रम भव्य हुन्छ।
त्यो चाहिँ हजुर हजुर। जस्तै अब थोरै चाहिँ त्यो कार्यक्रमको बारेमा हामी बुझौँ होइन, हजुरबाट दर्शकवृन्दलाई पनि बुझाइदिनुहोस्।
भन्नुहोस् न।
जस्तै कि विभिन्न खालको आफ्नो कला संस्कृति देखाउने ठाउँ पनि हो त्यो होइन, र त्यसमा के लाग्छ हजुरले त्यो कला संस्कृति देखाउँदा जस्तै विभिन्न खालको उच्छृङ्खल अहिले गीतहरू पनि आएको छ होइन, त्यस्तो गीतहरू पनि कति ठाउँमा त बजेको होला, त्यहाँ बज्छ कि बज्दैन?
हो होइन, अपशब्दवाला गीत त बज्दै बज्दैन। शिवभक्त बोलबमको कार्यक्रममा बोलबम गाना मात्रै बाज्ने हो, अरू अश्लील गाना हाम्रोमा हुँदै हुँदैन।
हजुर हजुर
बोलबम गाना हो, चाहे त्यो हिन्दीमा होस् या भोजपुरीमा होस् या मिथिलीमा होस्, तर बोलबमको गाना भक्ति गाना मात्रै हो, अरू कुनै गाना चल्दैन, कुनै गाना चल्दैन।
हजुर हजुर। कुनै गाना चल्दैन।
हामी आफै प्रतिबन्धित छौँ एकदम सिस्टमले। गाना अपशब्दवाला हुँदै हुँदैन।
हजुर
भगवानको भजन चाहे भोजपुरी बजाउनुहोस्, मैथिली बजाउनुहोस् या हिन्दी बजाउनुहोस्, प्रब्लम छैन, तर भक्ति गाना मात्रै हो, भक्ति गाना मात्रै हो।
हजुर। भक्ति गाना मात्रै हो। त्यो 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 कलाकारहरू आउँदाखेरि जस्तै ल्याउँदाखेरि कहाँ कहाँबाट ल्याउनुहुन्छ, यो बुझ्न खोजेको मैले। हजुर हजुर
अहिलेको पालोमा एक टिम कलाकार इन्डियाको पनि थियो, बिहारको, र एक टिम नेपालकै थियो।
हजुर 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 हजुर
दुई टिम मिलेरै यो कार्यक्रम गरेको हो।
हजुर।
र हामी प्राय उताबाट नि आउँछ, कोही यताबाट नि, अब कुन बेला कुन खाली छ, कति चाँडै बुकिङ गर्नुभयो त्यति चाँडै पाउने हो।
ए ए त्यहाँबाट है।
नभए अब जस्तो यहीँको कलाकार छ, ऊ पहिल्यै ऊ वैशाखै महिनामा बुकिङ भइहाल्छ कि देवघाटमा जानु छ, देवघाटमा एक हप्ताको प्रोग्राम छ, अब ऊ त हामीले पाइएन, हामी कतैबाट ल्याउँछौँ त्यो।
हजुर। ए
र अबको कार्यक्रममा हामीलाई लाग्छ कि अब बोलबम काँवरिया सङ्घले बोलबम भक्तलाई प्रचार प्रसार गर्ने बेला होइन।
हजुर
अब मान्छे सिधै सुन्दरीजल जाँदो रहेछ।
हजुर।
गुरु पूर्णिमा आइतबार थियो, सोमबार बिहान सुन्दरीजल पुगिसक्यो 5000 मान्छे। अब त्यो दिन चिउरा खाएर बस्यो उहाँहरू, चिउरा दालमुट चाउचाउ भेज होइन, कोही बिस्कुट खाएर बस्यो।
ए हजुर
अब हामीले के विचार गरेछौँ भने यही टिम बोलबम काँवरिया सङ्घकै ब्यानर राखेर हामीले हरेक आइतबार बेलुका सुन्दरीजलमा कुनै न कुनै ठाउँ लिएर खाना खुवाउँ। यी बाजागाजा जस्तो एउटा साउन्ड राख्नुपर्छ भजन बजाउनलाई, र अब कलाकारहरू ल्याएर अब आवश्यकता छैन जस्तो लाग्यो मलाई।
हजुर
अब त टक्क हरेक आइतबार खाना खुवाउँ, हामी पनि खाना खुवाउँ, ल्याएर जल भगवान्लाई चढाउँ, 6 दिन आफ्नो आफ्नो काम गरौँ, फेरि सातवां दिन कुक जान्छ,
हजुर।
हजुर
खाना बनाउँछ, हामी फेरि 4 बजे पुग्छौँ, सबलाई खाना पस्केर खुवाउँछु, बिहान हामी पनि जल ल्याएर चढाउँछौँ। अब यसरी गर्दाखेरि राम्रो हुन्छ जस्तो मेरो मनमा लागिरहेछ।
हजुर हजुर।
मलाई साथीहरू पनि सहयोग दिने रेडी हुनुहुन्छ कि ल।
जस्तै दर्शकवृन्दहरूलाई के भनिदिनु भने, अनि हजुरले खास गरी यो काँवरियाहरूले भक्तजनहरूले के गरिदिँदा, जस्तै व्यवस्थित कति मान्छे हुन्छ नि, नराम्रो मान्छे पनि हुनसक्छ त्यसमा होइन, घुसपेट पनि हुनसक्छ होइन, त्यो के गरिदिँदा राम्रो हुन्थ्यो एकचोटि भनिदिनुहोस् न। हजुर
म त यो बोलबम काँवरिया सङ्घको शिवभक्तलाई हात जोडेर बिन्ती गर्छु र पशुपति विकास कोषलाई पनि बिन्ती गर्छु कि सहज वातावरण जस्तो पशुपतिमा एउटा तामा पात्रो बनाएर जल चढाउने बनाइदिएको भए,
हजुर हजुर हजुर
भगवान् ढोलेश्वर महादेवमा बनाइएको छ, त्यसरी बनाइदिएको भए मलाई लाग्छ कि एक दिनमा 10 लाख मान्छेले दर्शन गर्छ बोलबममा।
हजुर। ए बोलबम।
एउटा ताम्रापत्र बनाउने केही लाग्दैन होला, पशुपतिनाथको केही विधान होला, विधानमा केही संशोधन गरेर त्यो गरिदिनु पर्ने।
हजुर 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 हजुर
आज म जल चढाउन जाँदाखेरि म त अनुगमन गर्छु, अनुगमन गर्दाखेरि मलाई लाग्यो कि एकचोटिमा कमसेकम 20 बोरा ठुल्ठुलो बोरामा यो जल भर्ने बट्टा देखिए।
हजुर हजुर। ए त्यो बाटा।
किन? त्यो हाम्रो भक्तजनमा कमी छ, केही पशुपति विकास कोषमा नि कमी छ।
हजुर हजुर
हामीले यदि ताम्रोपत्रमा ढोलेश्वर महादेव जस्तो बनाइदिएको भए, इन्डियाको झारखण्डको जस्तो बनाइदिएको भए, हामी ताम्रपत्रमा यही पशुपति परिआङ्गनमा मन्दिरभित्र कहीँ भरेङ बनाएर ताम्रोपत्र बनाएर सिधै जल उहाँको खुट्टैमा जाओस् न, शिरमा जानु मिल्दैन, किनभने सिँगार गरेको हुन्छ।
हजुर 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 हजुर
भगवान्को सिँगार गरेको बेलामा शिरमा पर्नु भएन, खुट्टैमा जाओस् न जल।
हजुर हजुर।
तर ताम्रोपत्र बनाइदिएको भए एक दिनमा 10 लाख मान्छेले यहाँ दर्शन गर्छ। त्यसको राजस्व उसको हेर्नुहोस्, उसले प्रसादी किन्छ, उसले फुल किन्छ, उसले चढावा चढाउँछ।
विभिन्न खालको पर्यटकहरू आउँछन् हेर्नलाई पनि।
र आज हेरेँ मैले भक्तजनको पनि कमी देखेँ कि त्यो डिबासहित किन फाल्ने,
हजुर हजुर। ए डिबा पनि फालिदिने होइन?
डिबा किन फाल्ने? आज जाली लागेको थियो पशुपतिको मेन लिङ्गको बाहिरपट्टि जाली देखेँ मैले स्टिलको, यो पहिला पनि थियो।
हजुर हजुर।
भक्तजनको कमीले, भक्तजनले डिबा हातमा लिएर जल मात्र फेकाउँ न, डिबा नफेकाउँ।
हजुरको आग्रह।
मेरो आग्रह मेरो शिवभक्तलाई डिबा नफेकौँ, जल फेकौँ।
हजुर हजुर
र मेरो आग्रह पशुपति विकास कोषलाई, यो देशको मन्त्रीज्यूहरूलाई केही विधान सच्याएर हुन्छ कि एउटा ताम्रोपत्र बनाइदिनु न साउन महिनाको लागि, प्रत्येक सोमबार लगाउने, त्यसपछि खोलेर हटाउने सिस्टम राखिदिनुहोस्।
हजुर हजुर।
र त्यसको लागि बनाउनु पर्ने यदि हो भने हामीलाई भन्नुहोस्, हामीले त्यो पनि दाताको सहयोगमा बनाउनेतिर रेडी गर्छौँ, हामी बनाउँछौँ, प्रत्येक सोमबार लगाउने, त्यसपछि हटाइदिने।
अब चाहिँ हजुर त कार्यवाहक अध्यक्ष, यस्तो कार्यक्रम गर्नलाई होइन के के चुनौती छ, चुनौतीहरू के के छन् खास?
हजुर, मलाई कुनै चुनौती छैन, सहज छ, सहज।
सहज।
जस्तो म मेरो ब्यानर्जीमा हुन्छ, म तरकारी चन्दा उठाउँछु।
हजुर
तरकारी भनेको चाहिँ दुईवटा पिकअपमा भरिभरि पिकअप तरकारी उठाउँछु, 1 रुपियाँको किन्नु पर्दैन, 1 रुपियाँको तरकारी किन्नु पर्दैन, ब्यानर किन्नु पर्दैन, तरकारी किन्नु पर्दैन, सब साथीहरू सहयोग दिन्छ।
हजुर। 1 रुपियाँको किन्नु। हजुर।
तरकारी बजारमै उपसमिति छ, कालीमाटीमा पनि बल्खुमा पनि।
ए ए त्यहाँ पनि। ए ए।
अस्ति बल्खुमा म जाँदाखेरि मेरो मोबाइलमा एउटा भिडियो छ, शुक्रबारको दिन गएको, सरी शुक्रबारको दिन गएको, पुरा तरकारी बजार बाढीले भरिएको छ, हिलोले भरिएको छ।
हजुर
अब त्यहाँ हामीले दुईजना मात्रै गएको, म एकजना र एकजना सन्तोष दाई।
हजुर
त्यहाँ गएर यसो विचार गरेर एउटा भिडियो बनाएँ कि यहाँ हामी माग्ने स्थितिको यो देखिएन, यहाँ हामी भोलि नआउने।
हजुर
यदि यहाँको टिम छ, त्यो टिमले बिहान भन्ने हो, कोही दिन्छ भने उठाउने, नभए केही नलिने, बरु हामी यहाँ सहयोग गरौँला, किनभने उहाँ धेरै पीडित छ, सबको खाता बही भिजेको छ, नोक्सान छ त्यहाँ।
हजुर हजुर
र कालीमाटीमा गयो, कालीमाटीमा गएर हामी भन्यौँ त्यहाँ त स्थिति छैन भने कालीमाटीको व्यापारीले के भन्छ भने तपाईँहरूले केही गर्नु पर्दैन, भोलि बिहान 6 बजे आउनुहोस्, हामी सङ्कलन गरिदिन्छौँ।
हजुर हजुर हजुर। ए
त्यो भएर अब तरकारीको जिम्मा मेरो छ, ब्यानर छपाउने मेरो जिम्मा छ, खिरवालासँग सामान उठाउने मेरो जिम्मा छ, बाँकी केही कार्यक्रम छ भने गाडी सजाउने मेरो जिम्मा छ, अरू पनि काम छ भने मेरो व्यापारलाई म त्यति मर्यादा साउनमा दिँदैन।
हजुर हजुर। ए ए।
यदि म राम्रो कर्म गरेँ भने मेरो वर्कसप छ, मेरो वर्कसपमा कहीँबाट गाडीवाला आइहाल्छ गाडी बनाउनु।
हजुर
राम्रो कर्म गर्दैन, सोच राम्रो हुँदैन, विचार राम्रो हुँदैन भने म ग्यारेजको गेटमा बसे पनि बोनी पनि हुँदैन।
हजुर हजुर।
त्यही भएर भगवान्को काममा म एक महिना व्यस्त, एक महिना साउन जस्तो म प्रत्येक सोमबार जान्छु जल चढाउन, अरू कोही नगए नि म कार्य समितिको टिमले जान्छु।
एक महिना व्यस्त। हजुर हजुर हजुर।
15 दिन असारदेखि एक महिना साउन र शिवरातमा 15 दिन मलाई यो भगवान्को काममा,
भगवान्को काममा लीन।
एक सालमा 2 महिना भगवान्को काममा।
हजुर। ए
अब म यो काम गर्छु, मलाई पनि राम्रै फलिफाप हुन्छ।
हजुर। अरू भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू पनि सहयोग गर्नुहोस् होइन?
भक्तलाई यो शिवजी हो, शिवजीको सबभन्दा ठुलो भक्त रावण थियो।
हजुर हजुर हजुर
रावण यति भक्ति थियो, त्यो जस्तो भक्ति कोही पनि छैन। शिवजीको परम भक्त रावण हो, जस्तो रामजीको हनुमान हो भने शिवजीको रावण हो।
हजुर हजुर
रावणलाई पनि सोनाको लङ्का शिवजीले दानमा दिएर उहाँ चाहिँ कैलाशमा हिँडिदिनु भएको क्या। त्यस्तै हामी हो।
हजुर।
स्वच्छ छविले, स्वच्छ मनले एक रुपियाँ हिनामिना नगर्ने गरी कार्यक्रम गरौँ, भगवानको काम गरौँ। भगवानको काम गर्ने हामीले त हामी जाला त पाउँछौँ त, जाला बहुत राम्रो पाउँछौँ हामी, एकदम पाइरहेको छु भगवानको कृपाले।
अहिलेसम्म पाइरहनु भएको छ। हजुर
अब न हाम्रो संस्थापकलाई कमी छ, न मलाई कमी छ, न कोही भक्तजनलाई कमी छ, कसैलाई पनि भगवान्ले कमी गरेको छैन। होला एक दुईजना कोही दुई चारजना कहिले भगवानको नाममा पैसा कहीँ खाइदियो होला, ऊ भगवानको नगरी छोडेर बाहिर गइदिएछ।
हजुर।
बाहिर भन्नाले मधेसको छ मधेस गयो, बिहारको छ बिहार गयो, बङ्गालको छ बङ्गाल गयो, युपीको छ युपी गयो।
ए हजुर।
भगवान भोले बाबाको एक रुपियाँ हिनामिना गर्नेको कहिले भलो हुँदैन
जस्तै यो धार्मिक काममा लाग्दाखेरि जस्तै नेपाल त एउटा होइन धार्मिक क्षेत्र पनि हो होइन, देवी देवताको स्थान पनि भन्छन्।
हो एकदम।
अनि प्रत्येक जस्तै कि पशुपतिमा मात्रै होइन, हाम्रो तराईतिर गढीमाईमा तपाईँ अघि नै भनिसक्नुभयो होइन, विभिन्न खालको हामी भात पनि विभिन्न खालको सहयोग गर्छौँ त्यहाँ होइन। जस्तै कि अरू अरू शिव मन्दिरमा अहिले त तपाईँको देशभरिको शिव मन्दिरमा घुइँचो लागेको छ होइन, त्यहाँ के के व्यवस्था गरिदिनु पर्थ्यो सरकारले होइन, के भन्नुहुन्छ?
सरकारले अब मैले त गढीमा
सरकारले त्यहाँको स्थानीय बासिन्दाहरूले के के गर्नु पर्थ्यो पर्यटकको लागि? जस्तै भारत र नेपाल सिमानामा पर्छ होइन, विभिन्न खालको मन्दिरहरू सिमानामा पर्छन् है, जस्तै कि बारा क्षेत्र भयो, त्यहाँ पनि गर्न मिल्थ्यो होइन, त्यहाँ पनि गर्छ होला।
हो हो मिल्थ्यो, गर्छ, त्यहाँ पनि गर्छ
अनि त्यहाँ चाहिँ के सुविधा गरिदिँदा अझै पशुपति जस्तै अहिले माहौल बनाएको छ नि, पशुपतिमा बोलबमको नारा दन्किरहेको अवस्था छ होइन, एकदम रातभरि लगभग आइतबार त पुरा नाचगान नै भएको अवस्था छ होइन, त्यस्तै गर्नलाई के गर्नुपर्छ खास?
हो। जस्तो गढीमाईको कुरा गर्नुभयो, गढीमाईमा हाम्रो बोलबम काँवरिया सङ्घको मैले टिम लिएर गएको, त्यसको संयोजक मै थिएँ।
हजुर हजुर।
5 दिन 5 रात खाना खुवाइदिएँ हामी।
5 दिन 5 रात।
त्यो करोडौँ मान्छे आउँछ गढीमाई मेलामा र भगवानको लीला अपरूपी छ।
हजुर
बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म यति तुसारो लाग्छ, मधेसतिर धुन भनिन्छ त्यसलाई, यति तुसारो लाग्छ कि यता आइमै टोयलेट बसिरहेको हुन्छ, यता जेन्ट्स बसिरहेको हुन्छ, तर एकअर्काको जिउ देख्दैन।
हजुर हजुर हजुर। जेन्ट्स बसिरहेको छ।
त्यो धेरै होइन, त्यही 3 किलोमिटरको 4 किलोमिटरको एरिया मात्रै त्यहाँ मैले देखेको।
ए हजुर हजुर
त्यहाँ हामीले गएर 5 दिन खाना खुवाइयो। मन्दिरमा कोही परेवा लुटेर बेच्ने खालको व्यक्ति भेटियो, तर हामीले त्यसलाई सम्झाए बुझाए गरे, सम्झाए बुझाएपछि सब ठिकठाक हुँदो रहेछ।
हजुर
त्यहाँ 5 दिन खाना खुवायो। जस्तो अब यहीँ हामीले कलश यात्रा गर्छौँ, जस्तो अब यो महानगरमा पर्छ, महानगरको यहाँ अहिले ब्याट्रीवाला बस छ, साझा बस छ, उहाँहरूलाई हामीले केही नभइकन काठमाडौँमा मात्रै ल कुन कुन एरियामा हामी बस दिनुपर्छ, एक दिनलाई बस फ्री गरिदिए हुन्थ्यो।
हजुर हजुर
सुन्दरीजल एरियाको नगरपालिकाले, गोकर्णेश्वर नगरपालिकाको अहिले मेयर साहब हुनुहुन्छ सन्तोष चालिसे सर, पहिला मेयर सर हुनुहुन्थ्यो, अहिले दीपक रिसाल हुनुहुन्छ।
हजुर हजुर
सन्तोष सरले अहिले संसद हुनुभएको छ, उहाँहरूले पनि राम्रो सहयोग गर्नुहुन्छ।
हजुर
योभन्दा पहिला हामीले त्यहाँ कार्यक्रम गर्दाखेरि त्यो खाना खाने जुन त्यो पात हुन्छ नि, सालको पातको बनाएको टपरी जस्तो थाल, त्यो उहाँहरूले डोनेसन गर्नुहुन्थ्यो।
हजुर हजुर। टपरी जस्तो। हजुर
उहाँहरूको पनि योगदान राम्रो छ। तर त्यो जग्गाको विषयवस्तुमा अब हामी बिरालोले गोठ सारे जस्तो कहिले ओख्रिनीमा, कहिले त्यो स्कुलमा, कहिले त्यो स्कुलमा, कहीँ जग्गा पाएन भने पशुपतिमा, एक ठाउँ कहीँ हामीले पाइदिएको भए सुन्दरीजल एरिया पर्यटक एरिया हुन्थ्यो।
हजुर हजुर।
र मलाई लाग्छ यो एक महिनाको कमाइले सुन्दरीजलको एरियालाई मोटामोटी एक वर्षसम्म पुग्थ्यो कि जस्तो लाग्छ, यति व्यापार हुन्छ त्यहाँ।
पर्यटकले होइन?
किनभने यो पर्यटक त अहिले जस्तो अब दोस्रो सोमबारी, योभन्दा पहिलाको सोमबारीमा मैले हेरेँ कि 10-11 जना मान्छे, 10-11 हजार मान्छे पुगिसक्यो।
हजुर। त्यहाँ।
त्यहाँको ब्राह्मणले जुन जलशुद्धि गर्छ नि, उसँग सोधेको हो, पण्डितजी कतिजना आइदियो भने ए कुरै नगरौँ मेहमान, म त यो जजमान भनौँ उहाँले 30,000 त मैले जाला कमाएको छु यो 10-20 रुपियाँ जलशुद्धि गरेर लिएर।
हजुर हजुर हजुर
अनि कति मान्छे आइदियो भने त गिन्नै सक्दैन, सम्भवै छैन, त्यो गिनेर साध्य छैन। त्यो मान्छे त्यो दिन के खायो त?
हजुर।
चिउरा खायो, दालबुट खायो, चाउचाउ खायो, बिस्कुट खायो।
कहाँको खान्छ? त्यहीँको खान्छ।
त्यो दिन त्यहाँको एरियाको सबै खाने मानिस हुन्थ्यो।
हजुर
हामीले त्यो एरियाको यदि हामीले जग्गा दिए भए हामी त्यो एरियाको माटो मधेस लाने होइन नि, त्यो त यहीँ रहन्छ नि।
हजुर।
हामी त एक महिना मात्रै युज गर्ने हो, बाँकी महिना श्रावण महिना, बाँकी महिना त त्यही एरियाले युज गर्ने हो।
एक महिना यो श्रावण महिना होइन? हजुर।
त्यति एउटा जग्गा उपलब्ध गराइदिए भए, सरकारले केही हामीले बस सुविधा दिइदिएको भए हामी अझै यसलाई उजागर गर्थ्यौँ।
जस्तै हजुरले एउटा कुरा अझै बुझ्न खोजेको के भनेको मैले बुझ्दाखेरि जस्तै कि बोलबम काँवरिया सङ्घले श्रावणी मेला आयोजना गर्नुभएको रहेछ होइन? त्यो भनेको के हो खास?
श्रावणी मेला साउनमा शिवजीलाई जल चढाउनलाई
त्यसमा के के हुन्छ खास, के के गर्नुपर्छ नियमपूर्वक गर्नु पर्दाखेरि होइन, आम भक्तजनहरूलाई बुझ्ने गरी भनिदिनु।
सावन महिनामा, सावन महिना भनेको शिवजीको जल चढाउने यो महिना हो।
हजुर
सावन महिनामा मासु माछा मान्छेले खाँदैन। हाम्रो मधेसतिरको बजाय मलाई लाग्छ कि 90% मान्छेले मासु माछा खाँदैन। शिवभक्त जो छ त्यो जुन विनाशकारी छ उता 365 दिन उसलाई केही चाहिएन।
हजुर
हामीले बोलबम काँवरिया सङ्घले सावन महिनामा यो कार्यक्रम गर्छ। शिवरातमा, फागुनमा शिवरातमा गरिन्छ। अरू एउटा काम के हुन्छ, जस्तो विभिन्न ठाउँमा दुर्गा पूजा आयोजना हुन्छ, विश्वकर्मा पूजा हुन्छ, त्यसमा पनि हामी पुगेका हुन्छौँ। किन ऊ हाम्रो उपसमितिले गरिरहेको हुन्छ, हामी पनि पुग्छौँ र सहयोग गर्छौँ। धर्म गराउने हाम्रो अपेक्षा हो। जस्तो गरी कसैको छोरीबेटी छ,
हजुर,
हाम्रो कुलेश्वरमा एकजना थियो, उसको आमा पनि 8 वर्ष पहिला मऱ्यो, दोस्रो लकडाउनमा कोरोनामा उसको बुवा पनि मऱ्यो। त्यो उसको बिहे गराउने हामी 22 जनाको टिम उसको गाउँ गएको।
ए हजुर हजुर,
हामी 22 जनामा 2 जना कुक जान्छ, भाँडा बर्तन त्यहाँ हामी रिजर्भ गर्छौँ र हामीले गएर त्यो जन्तीलाई, त्यो बरातीलाई खानासाना खुवाउने, दुलहालाई के दिने, ओढना बिछाउना पलङ कुर्सी सब दिन्छौँ हामी, सहयोग चन्दा उठाएर र छोरीबेटीको बिहे गराउने पनि कार्यक्रम गर्छौँ। जो कोही गरिब छ, धर्मको लागि कसैको छोरीको बिहे गराउने ठुलो पुण्य हुन्छ भनेर हामीलाई विश्वास छ।
त्यो पनि धर्मको काम नै हो।
कसैको छोरी नबिग्रोस्, उसको पनि कहीँ हात पिला गरौँ, कहीँ बिहे गरौँ भनेर त्यो हाम्रो अपेक्षा हो। हामी गर्छौँ त्यस्तो काम। यहाँ काठमाडौँ पनि गर्छौँ। हाम्रो उपसमितिको एउटा ठाकुरजी थियो, उहाँको पनि छोरीको बिहे गराएको हामीले। कहाँ गराएको भने गुजोसीमै मन्दिरको पार्किङमा।
ए ए,
भोज भाज कसैले केही सुगाएर कोही तेल दिन्छ, कोही चामल दिन्छ, कोही ग्यास दिन्छ, भोज भइहाल्छ, बिहा गराइदिइहाल्छ हामी।
हामी श्रावणी मेलाको बारेमा भने बुझ्दाखेरि त्यस्तो रहेछ, श्रावण महिना लाग्ने मेलालाई श्रावणी मेला भन्नु।
श्रावण मेलामा भनिन्छ।
त्यो भन्दाखेरि अब चाहिँ काँवरिया सङ्घको योजनाहरू, भावी योजनाहरू के के छ सर?
हाम्रो योजना के छ, हामीले सरकारले सुविधा दिएको भए हामी त्यहाँ धाम बनाउँछौँ। पशुपतिमा पनि, पशुपति विकास कोषले पनि हामी त्यत्रो जग्गा छ।
हजुर,
हिजो हेरेँ मैले एक ठाउँमा बोर्ड लियो भने फलानु युवा समूहले एउटा कोठा क्याप्चर गरेको छ। हामीले पनि अहिलेसम्म अफिस हाम्रो निजी छैन, त्यो भाडाको अफिस छ कालीमाटीमा।
छैन। हजुर,
पशुपति विकास कोषले कहीँ एक ठाउँमा हामीले यसो अलिकति मिटिङ बस्ने मात्रै केही शुल्क लिएर दिए हुन्थ्यो जस्तो लाग्छ। अहिलेसम्म हाम्रो कुनै अफिस छैन, भाडामा अफिस छ।
अफिसै छैन। हजुर हजुर
त्यसैमा कहिले कसैको गोदाममा मिटिङ हुन्छ, कहिले कसैको घरमा मिटिङ हुन्छ, जहाँ जहाँ सुविधा भयो त्यहाँ त्यहाँ मिटिङ हुन्छ र यसरी हामी कार्यक्रम चलाएको छौँ।
हजुर हजुर
हामीलाई केही सुविधा सरकारले सहयोग गर्छ भने हामी त यो चिजलाई अझ उजागर गर्छौँ नि। पुरा दुनियाँमा चिनाउने हाम्रो पशुपतिनाथको लागि हामीले जल चढाउने कार्यक्रम गर्छौँ भने यो श्रावणी मेलामा एउटा पर्यटक सुन्दरीजल एरियामा जान्छ भने जोरपाटीदेखि सुन्दरीजलको व्यापार बढ्छ, मधेसको व्यापार त बढ्दैन।
हजुर
मधेसी त त्यहाँ पसल खोलेको छैन, यहीँको मान्छे खोलेछ।
हजुर।
त्यो मान्छेहरूले हामीलाई उहाँहरूको यसो अलिकति जग्गाको पहल गरिदिएर हामीलाई भोग चलन मात्रै दिएको भए हामी के नै।
पहिला चाहिँ स्कुलमा गर्नुहुन्थ्यो हजुरले भन्नुभएको, अनि के विवाद भयो खास?
पहिला स्कुलमा गर्थ्यो, अहिले खास विवाद त हाम्रो केही पनि छैन।
हजुर
स्कुलमा एउटा क्वेसन के आयो कि अब स्कुलमा एक महिनाको लागि टेन्ट लाग्छ भने बच्चाहरूको पढाइ डिस्टर्ब हुन्छ।
हजुर हजुर हजुर,
जब बच्चाहरूले पढाइ डिस्टर्ब हुन्छ भने त हामीले धर्म गरेको त फाइदै भएन, फाइदा भएन।
फाइदै भएन। हजुर, भएन। हजुर
बरु कहीँ पर्ती लाने जग्गा हामीले दिए हुन्थ्यो। स्कुलमा गर्नु मलाई पनि इच्छा छैन। इच्छा किन छैन भने स्कुल डिस्टर्ब हुन्छ।
हजुर
हालाकि हामी डिस्टर्ब गर्नु चाहन्न, तर पनि डिस्टर्ब हुँदो रहेछ कि एक दिन।
हजुर हजुर
जस्तो आइतबार बेलुका भेला हुन्छु भने त्यो टेन्ट लागेको हुन्छ र आइतबारको बेलामा अब बच्चाहरू कता स्कुलको बिहान 10 बजे जुन प्रार्थना गर्छ नि, त्यो कता गर्ने, एउटा बाँस लडेर कुनै बच्चालाई लाग्यो भए के हुन्छ।
हजुर हजुर, कता गर्ने? हजुर
मधेसको मान्छे आउँछ भक्तजन, कोही गुटखा खाने हुन्छ, त्यो विभिन्न ठाउँमा फोहोर गरिदिन्छ, विभिन्न ठाउँमा फोहोर गरिदिन्छ, दिशा पेसाब पनि छ।
हजुर हजुर, हो, त्यही कुरा भन्न खोजेको मैले। हजुर हजुर
यति मान्छे आउँछ कि तपाईँको सम्भव छैन। स्कुलको वरिपरि अलिकति फोहोर हुँदो रहेछ, मैले गेस गरेको।
हजुर
बरु हामीलाई जुन माथि वनको जग्गा छ उतातिर पनि कहीँ पाए हुन्थ्यो। पर्ती लाने हामीलाई भोग चलन मात्रै हो, हामीलाई केही पनि चाहिएको छैन।
हजुर,
भोग चलन मात्रै, कुनै पर्ती लाने जग्गा एक महिनाको लागि मात्रै।
त्यो पनि एक महिनाको लागि। हजुर
त्यहाँ हामी केही न केही काम गर्थ्यौँ, जस्तो धर्मशाला, वृद्धाश्रम, बालाश्रम, गौशाला, यसरी काम हामीले चन्दे सहयोग ल्याएर गर्थ्यौँ र काम गर्ने मान्छे उहीँको राख्थेँ।
हजुर
त्यो भएको हुनाले मलाई सरकारले यदि अलिकति सहयोग गरिदियो भए यो सङ्घ हाम्रो धेरै अगाडि बढ्थ्यो र हाम्रोमा कुनै विभेद छैन, कुनै पार्टी छैन। हामीले बोलाउँछौँ, जस्तो प्रमुख अतिथि चाहियो, अब को राम्रो छ उहाँलाई बोलाउने हो, कार्यक्रम गर्ने
जस्तै 28 वर्षको अन्तरालमा सबभन्दा राम्रो अहिलेसम्मको अनुभव गर्दाखेरि, अनुभव लिँदाखेरि 28 वर्षको अन्तरालमा कुन सालको मेला चाहिँ राम्रो भएको थियो?
हो। हाम्रो प्रत्येक साल राम्रो छ, प्रत्येक साल एकदम सभ्य र भव्य हुन्छ, सभ्य र भव्य हुन्छ।
प्रत्येक साल राम्रो छ, अझै अझै राम्रो हुँदैछ। हजुर हजुर।
म अनुगमन गर्छु,
के के अनुगमन गर्नुहुन्छ हजुरले?
अनुगमन गरेको यसपालि मलाई अब फेरि म कार्य समितिमा मिटिङ राख्छु।
हजुर
जुन डिबा पशुपतिमा फ्याँकियो त्यो गलत हो, जल फालौँ न, यो त ज्योतिर्लिङ्ग हो, ज्योतिर्लिङ्गमा जल शुद्धि ब्राह्मणले नगरिकन फल फुल पनि, जस्तो हामीले फुल अहिले आम भक्त लान्छ नि, त्यो त्यही डोकोमा राख्नुपर्छ।
हजुर
किन? त्यो जबसम्म त्यहाँको भट्टले शुद्ध गर्दैन तबसम्म त्यो चढ्ने होइन।
हजुर। ए
त हामीले जल लगेर तपाईँको डिबा किन फ्याँक्ने? उहाँको चरणमा एउटा गाग्रो राखिरहेको हुन्छ, गाग्रोमा राखिदिउँ न, मनमा विश्वास हुनु पऱ्यो कि।
हजुर
पशुपति आँगनमा पुगे त भइगयो त, आँगनमा अरू पनि लिङ्ग छ, त्यसमा चढाइ नै भइगयो, हातमा राखेर यसो छर्दा नै भइगयो।
हो हजुर
किन चाहियो हामीलाई त्यो डिबा फाल्ने? कसैलाई चोट लाग्छ, भट्टजीलाई चोट लाग्ला। भक्तजनलाई म विभिन्न आग्रह गर्छु कि यस्तो काम गर्नु भएन, डिबा नफ्याँकौँ, कसैको मुखमा लाग्छ, चोट लाग्छ।
हजुर।
हामी सभ्य बनाउँ पहिला, हामी सभ्य बनायौँ कार्यक्रम हाम्रो भव्य हुन्छ।
अब अझै सोमबारहरू छ है, के के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
छ अब आउँदो सोमबार हाम्रो एउटा भोलेनाथ कमरिया सङ्घ छ, त्यसको पनि अब स्कुलेश्वरमै छ।
हजुर हजुर। ए हजुर हजुर
भोलेनाथ कमरिया सङ्घको टिम गोकर्णेश्वर जुन मन्दिर छ त्यो मन्दिरको परिआँगनमा एउटा खाली जग्गा छ, त्यसमा उहाँहरूले कार्यक्रम गर्छ।
हजुर हजुर हजुर।
उहाँहरूले पनि जग्गा नपाएर उहाँहरूले पनि सुन्दरीजलमा त्यही स्कुलमा गर्थे हामी।
कस्तो खालको कार्यक्रम गर्नु? हजुर हजुर हजुर
यो सोमबार बोलबम कमरिया सङ्घले गर्यो, अर्को सोमबार भोलेनाथ कमरिया सङ्घले गर्यो, त्यसपछि ओम बोलबम कमरिया सङ्घले गर्ने, यसरी हामी मिलाएको थिएँ।
हजुर।
स्कुल नदिएर यसपालि उहाँहरूले त्यहाँ आएर मन्दिरमा गर्ने आयोजना छ आउँदो सोमबार।
आउँदो सोमबार।
अब लास्ट सोमबार छ, त्यसमा कसैको छैन।
हजुर। कसैको छैन।
हिजोको कार्यक्रममा एउटा टिम जुन ओम बोलबम कमरिया सङ्घ छ त्यो साखुमा गर्यो।
हजुर हजुर हजुर।
पशुपतिनाथ कमरिया सङ्घले आज खाना खुवाउँदैछ पशुपतिमा,
ए ए हजुर
उसको टिम हिजो गएर जल चढायो, तर उसको बाँकी कार्यक्रम आज भजन कीर्तन उही त्यही टेन्ट त्यही पालमा र खानाको व्यवस्था उहाँले गर्नुभएको छ।
हजुर। अब जाँदा जाँदै हजुरले दर्शकवृन्दहरूलाई मैले छुटाएको कुरा, सोध्न छुटाएका कुराहरू भनिदिँदा हुन्छ सर।
म दर्शकलाई यति भन्छु कि हाम्रो शिवभक्तलाई, सनातन धर्मलाई जल चढाउने जाँदाखेरि डिबा नफ्याँकौँ, पहिला आफू सभ्य बनाउँ। कार्यक्रम भव्य भइरहेछ, अहिलेसम्म कुनै शिकायत छैन, ठिक छ। सरकारले यदि अब हामीलाई कहीँ जग्गा उपलब्ध गराउन पनि हामी के गरौँला, नभए यस्तै यदि सरकारको अब नेचरमा यही रहेछ कि या छोड्दै यो कहाँ जान्छ के गर्छ भने ठिक छ, हामी कार्यक्रम गर्छौँ, हामी धर्म गर्छौँ।
हजुर
उहाँहरूको इच्छा लाग्छ भने कहीँ न कहीँ यो कुरा संसदमा नि अब फाइल पुग्छ जस्तो लाग्यो।
हजुर
यदि संसदले पारित गरिदिए भए हुन्थ्यो। अस्ति हाम्रो विशेष अतिथि प्रभु शाह आउनुभएको थियो, हाम्रो मौलापुर नगरपालिकाको उहाँको श्रीमती मेयर हुनुहुन्छ र उहाँ पनि आफ्नो एरियामा राम्रो काम गर्नुभएको।
हजुर हजुर हजुर। हजुरको पनि त्यही हो?
होइन, हाम्रो पुर्खौली त्यहाँ हो, अहिले त हामी पर्सा जिल्ला छौँ।
हजुर
उहाँले संसदमा गएर कुरा उठाउनु भयो, वीर बोलबम काँवरिया सङ्घलाई सुविधा किन दिएन? यति कुरा सुनेर संसदमा त्यही संसदको मन्त्रीज्यू र संसदज्यूहरू विभिन्न मन्त्रीज्यू हाम्रो अतिथि र प्रमुख अतिथि बन्नुहुन्छ भने उहाँहरूले यो कुरामा ल ल्याउनुहोस् फाइल, भोग चलाउनको लागि दिउँ न त, या अरू कोही सिस्टम छ, 99 वर्षको लागि छ कि 1.5 वर्षको लागि छ कि 25 वर्षको छ कि, एउटा कागज गरिदिउँ न कि हामी जहाँ गरौँ।
हजुर
हामीले त 1 वर्ष मात्रै गर्ने हौँ, त्यो माटो खनेर हामी मधेस लाने होइन त।
हजुर हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको टेलिभिजनलाई, पुरा टिमलाई धेरै धेरै धन्यवाद छ। यस्तो धर्म चिजको उजागर गर्नुहोस्। पहिला एफएम चलाउनेले अहिले टेलिभिजन चलाइरहेछ, हाम्रै सङ्घमा छ।
हजुर हजुर।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बोलबम काँवरिया सङ्घका कार्यवाहक अध्यक्ष विश्वनाथ प्रसाद गुप्ता र आफ्नो काँवरिया सङ्घको अनुभव र बोलबमको पनि अनुभव सुनाउनु भयो। यसैका साथसाथ अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।